ल हेलो नमस्ते सबैजनालाई, म काइलीको तर्फबाट। काइला चाहिँ डल्ले खोर्सानी बिर्सिनु भएछ कि बाहिर लिन जानु भएको छ। अनि आज चाहिँ पुलाउ बनाएको छौँ हामीले। अनि यो बदमको अचार, अनि यो गेडागुडीको र आलुको सुप, अनि यो चिकन ग्रेभी है, अनि त्यसपछि चिकन रोस्ट बनाउनु भएको छ हाम्रो गुरुङ सरले चाहिँ।
स्टार्ट भएको
स्टार्ट गरेँ मैले चाहिँ। अनि आज चाहिँ यो चाम्रे माम जस्तो देखिरहनु भयो होला, तर ठिकै छ, उहाँले बिर्सेर चाहिँ उयो हाल्नुभएछ क्या, के भन्छ, बेसार हाल्नुभएछ। ठिकै छ, केही छैन। डल्ले खोर्सानी त यहीँ हाल्नु न, हाल्नु उसमै होइन।
के भयो भने आज यो काइलीले चाहिँ पुलाउ खाने भन्यो, पुलाउ बनाउँदै थियो।
साह्रो खानु मन लागेको थियो क्या पुलाउ।
अन्त यो म्यारिनेट पनि गर्नु थियो कि रोस्टको लागि, अलिकति रोस्टको लागि म्यारिनेट गर्नु थियो।
लु
अन्त हल्दी र बेसार लिएर, के अरे बेसार र नुन लिएर गएको, स्वाट्टै पुलाउमा त्यो चामलमा लगाइहाल्यो अब झुकेर है।
बिर्सेर हालिदिउँ, कस्तो मिठो भएछ तर।
ल
यहीँ हालिदिन्छु ल। ल छान्नु त हो।
छान्नु पर्दैन, यसरी झ्यापै हाल्नु
म चाहिँ यहीँबाट टिप्दै खान्छु है। ल हजुरहरू पनि बदामको अचार
होइन। यो चाहिँ अचारको लागि चाहिँ बदाम चाहिँ बेस्ट हो नि। काहीँ कसरी बनायो तिमीले आज यो चाहिँ?
ल भन्दै लिएँ ल म चाहिँ चुप्पा।
यो फेरि
आज हामीले 35 केजी मासु बनायौँ, तर आराममा ढिलो भएन है, छिट्टै बनाउने टाइममा।
यो चाहिँ फेरि बेस्ट मेरो फरमाइसमा है। यो चाहिँ काहीँले फेरि आज
वाउ, पुलाउको चाहिँ टेस्ट आएछ।
आइहाल्छ नि हौ।
मलाई चाहिँ पुलाउमा यस्तो खालको ग्रेभी एकदम मिठो लागेर आउँछ क्या। हालिदिउँ हजुरलाई ग्रेभी यो कि एकछिन दाल हाल्नु भयो रहेछ, फेरि सबै थोक एकै ठाउँ हुन्छ, त्यो सक्नु अनि है।
ल
ल खाउँ है त।
खासमा त पुलाउ चम्चीले खानुपर्ने है, होइन हातले है। यो तिमीलाई मनपर्ने आधा टोका।
हालिदिउँ। दामी भएछ।
त्यो बेसार मात्रै त हो लाग्यो, न त पुलाउ नै हो होइन। दामी।
यो चाहिँ बदामको अचार है, बदाम भुटेर मस्त तोरीको तेल, लसुन, डल्ले खोर्सानी 4वटा कि 5वटा किचेको क्या, अनि कागती, नुन, वाउ, तोरीको तेल लास्टमा।
कस्तो भोजमा गएको जस्तो लाग्यो मलाई त आज है, त्यसो भए है
मलाई यस्तो भोजको खानाहरू कस्तो खानु मन लाग्छ घरिघरि क्या, कसैले भोज छ भने बोलाइदिनु हुन्थ्यो जस्तो हुन्छ है, तपाईँलाई हुन्छ
भ्याउँदैन तर जानु अहिले
टेस्ट क्या। यस्तो बिहेहरूको नि अर्कै खालको टेस्ट आउँछ थाहा छ, स्मेलै मिठो हुन्छ क्या, सक्दैछ होइन सन्चै। बिरयानी खानु बिरयानी र पुलाउमा हाम्रो
बिहान
डिस्कस भएको के खाने होला भनेर।
भन्छ त बिहान उठेकोदेखि
भोक लागेको बेला चाहिँ अब के खाऊँ के खाऊँ हुन्छ नि त।
बिरयानी खाने कि बिरयानी खाने भने ठिक छ।
अब मैले त माइन्ड मेकअप गरेर बसेको बिरयानी खाने भनेर मेरो मनमा दिमाग एकदम मेरो मनमा एकदम भइसक्यो, बहिनी बिरयानी यसरी बनाउँछु यस्तो यस्तो भनेर पुरा क्यालकुलेट भइसक्यो।
अनि फेरि
अन्त त्यो गरेर काम गर्दै थिएँ, लु न पुलाउ कहिले बनाउने, पुलाउ कहिले बनाउनु नि तपाईँ पो भन्छ मलाई त। मैले भने पुलाउ त कुरा आएको छ नि त, होइन पुलाउ खाने यस्तो छ,
फेरि झ्याप्पै दिमागमा आयो क्या
ए पुलाउ खाने ल भनेर त्यो हल्दी बेसार भुवापै लगाइदियो कि मेरो होइन
पुलाउ नै खानु। त तपाईँले झुक्कै भन्छ तर जानी जानी लगाएको नि।
अलिकति
छिची छिची पनि लगाइदिनु
भयो
ग्रेभी।
भयो
उहाँले क्या यस्तो के राख्दाखेरि मिठो हुन्छ भनेर धेरै मसला हाल्नु ट्राई गर्छ क्या, त्यही हाल्दाखेरि चाहिँ तपाईँ झुकेर त्यो बेसार हालेको क्या।
होइन के
तपाईँको मनको कुरा बुझ्छु नि म, तर पनि केही छैन, मिठो भएको छ।
यसले गर्दाखेरि यसले
यो त अलरेडी नै तपाईँले हालिसकेको थियो नि, यसमा त म्यारिनेट गरिसकेको थियो।
कहाँ थियो छैन
कस्तो मिठो हो खोर्सानी है, खोर्सानी टलप्प टिपेर खाँदा टोकेर खाँदा मिठो हो।
कस्तो मिठो भएको पुलाउ भन्दा पो
पुलोहरू पनि मिठो हाल्छ। मिठोको साथसाथमा पिरो अचार। यसमा चाहिँ मैले 5वटा लगाएको छु डल्ले। पूर्वबाट 9 केजी डल्ले खोर्सानी मगाएको थिएँ, सक्यो सबै पठाउनै परेर क्या अर्डरमै।
फेरि आउँदैछ
भात रुँदैन धेरै पानी नखाने।
कति खाने है
तपाईँ खै यता हेर्नु त, बे आज त सानक सुनक्कै जुङ्गा काटेछ त।
बिचरा एकजना नाम त भन्दिनँ म, कमेन्ट आएको थियो नि त। काइलाको काइली काइला दाइलाई त्यो कपाल र त्यो जुङ्गा पनि यसो काट्ने मौका दिनु है।
कति छिटो जुङ्गा पलाउने नि, तर गुरुङहरूको नि सबै गुरुङहरूको त होइन होला है,
हुँदैन
सँगै लाग्छ भरे त गुरुङ पनि हो कि होइन भनेर।
एउटा एज हुँदो रहेछ कि
तपाईँले छ्याक पहिलादेखिको थिएँ जुङ्गा
होइन, एउटा एज हुन्छ कि यसरी ब्लेडले खुर्किन्थ्यो कि हामी त्यसै बेलामा स्टुडेन्ट लाइफमा
भैँसो चढेर
एकदम मनपर्ने,
जुङ्गा आएको।
जुङ्गाको मनपर्ने, यहाँनिर यस्तो यस्तो लामो राख्ने मनपर्ने कि यस्तो यस्तो यहाँनिर यसो कालो यसरी ए खुर्केको छ खुर्केको छ, लास्टमा आइ त हाल्यो।
उहाँको त आज काट्यो भोलि आइहाल्छ है।
आज काट्यो भोलि ठिकै हुन्छ, पर्सि आइहाल्छ।
मिठो छ, छिटो छिटो पलाउँछ जुङ्गा चाहिँ। स्पिडमा खाएछु, पेटै गर्छ स्पिडमा खायो। कराईभरि भएछ त पुलाउ त के गर्ने अब, अन्दाज नआएर त चामल भिजाउ भने भगवाको सुरमा। फेरि हामी घरमा लामो खालको चामल खाँदैन क्या, यस्तो चामल मन पनि पर्दैन त्यति साह्रो। जिरा मसिनो खान्छ क्या सानो खालको। अनि यो पुलाउ खाने त प्रायः लामो खालको चामल हुन्छ नि त, अर्को यस्तै लामो खालको क्या,
के भन्छ त्यसलाई?
कुनै त के भन्छ त्यसलाई,
Basmati, basmati rice, long grain basmati rice.
rice rice के के भन्छ है, तपाईँले भन्नु भइहाल्यो। पुलाउ चाहिँ यो झोलमा चाहिँ होइन कि, यो झोलमा चाहिँ मिठो भएन होइन, मलाई चाहिँ तपाईँले त खानुभयो मिठो चाहिँ मिठो भएको छ म, तर मलाई चाहिँ यो मिठो लाग्यो। यो मिठो लाग्यो
तिमीलाई आलु मन पर्दैन नि त, अन्त आलु छ त्यहाँ।
होइन, म यस्तोमा फत्काएको त खान्छु नि। अगाडि मासुको रस हुँदाखेरि दाल र गेडा खानुहुन्न क्या। लगाइदिउँ त्यति खान्न, कस्तो भयो
यति भरिमा सबभन्दा मिठो भनेको यही मेरो लागि आज।
है, मिठो हुन्छ नि यो। यो हजुरहरूले पनि खानु भने चाहिँ फिदा हुन्छ यो अचार चाहिँ। अलिकति पानी दिनु न, बल्ल ढाँडोहरू झ्याँसे जस्तो छ क्या मेरो चिरा।
त्यो खानु
कम्ती धेरै हालेको थिएन त मैले। आम्मामा
मासु खाऊ।
कस्तो खसी हुन्छ रिस उठेर आउँछ। अचार चाहिँ ओभरै अर्डर आएछ मेरोमा, एकदम खुसी छु म। तपाईँ के भन्न चाहनुहुन्छ? मेरो
कतिजनाले के हाम्रो परिवारहरूले यिनीहरूले कहिले खाइसक्छ र गफ गर्छ भन्ने वेट गरेर होला क्या, त्यही भएर रिस उठाउनु लागि ढिलो खायो क्या मैले। के भयो?
झन्डै सर्क्यो आज त। मायाले दिएको ओहो च्वाक भएछ। हजुर हालिदिउँ हालिदिउँ।
अब मासु नखाने,
एकदिन भेजको मात्रै मुकबाङ गर्नु,
मासु नखाने,
सागको झोल खाउँ। रेडी?
जे पनि होस् तर भेज मात्रै, मासु एक दिन एक दुई दिन नखाउँ।
तर मलाई चाहिँ रुच्दै रुच्दैन हौ अचेल
यो
पानी क्या।
मासु सेला पार्दा नि त्यो बास्ना आउने, सुकुटी पोल्दा नि मासुकै बास्ना आउने।
म त सुकुटी पोल्दाखेरि चाहिँ साह्रो मिठो बास्ना आउँछ। त्यो आलु आलु सुकुटी देखेपछि कसले फोन गर्दा, त्यो आलु आलु सुकुटी देखेपछि त भोक लागेको बेला त लगेर चट चट काटेर सुपेको बोटको हरहरै दामी। हिजो बेलुका पनि त्यही खाएको, मुकबाङ चाहिँ गरेन, सुकुटीको झोल।
मजा आउँछ सुकुटीको झोल। ड्राई भन्दा नि त्यो हल्का सुकेको हुन्छ नि, लास्टै मिठो हुन्छ।
अलाङ टलाङ क्या, त्यो धुवाको बास्ना आउँछ क्या,
ओके, अब चाहिँ सक्यो, पानी खाइहाल्नु, पानी पिइहाल्नु।
मिठो भएको। अनि जतिजनाले हाम्रो अचार अर्डर गर्नुभएको छ एकदमै म खुसी छु, thank God है। किनेमाको पनि एकदम रिभ्यू राम्रो आएको छ होइन।
अचार भन्दा नि अब अचार चाहिँ कस्तो हो नि, यो त अहिले त हाम्रो लागि त यो कस्तो हो नि, do and die जस्तो भइसक्यो। यति साह्रो डिमान्ड भयो कि हाम्रो परिवार अब है। हजुरहरूकै रिक्वेस्ट हो नि, हजुरहरूले अब रिक्वेस्ट गर्नु बाहिरबाट एब्रोडबाट गर्नु चाहिँ नेपालको अधिराज्य होइन,
रिक्वेस्ट भन्दैन त्यसलाई, माया गर्नुभएको
हामीले नपठाएको कुन चाहिँ जग्गा होला र यार?
नेपालमा चाहिँ।
अन्त त प्रायः जस्तो गइसक्यो कि पूर्व पश्चिम सबै
तर खुसी लाग्यो एकदमै मिठो भयो भन्नुभयो।
जग्गा गयो। एकदमै पुग्नु पनि फेरि कसो होइन, पुग्नु पनि कस्तो भयो भने त्यो टाइममा पुग्दैन कि, टाइममा पुगेको छ सामानहरू। अब कोही कोहीको चाहिँ अब त्यस्तै मिस्टेकनली त्यो एड्रेसहरू गलत, एड्रेस भन्दा फोन नम्बर गलत भएकोले गर्दा, नभए त विदिन अ डे होइन मा सामान डेलिभर भइसकेको छ है, एकदमै राम्रो।
आज हाम्रो पूर्वको लड छ सायद 5 दिन त हिँड्नु भयो। म नि म छिटो ल्याउनु न, म यसरी केही भयो अरे भने के गर्नुहुन्छ तपाईँले?
यहाँ एक हालेपछि निक्लिहाल्छ नि त त्यो अड्केको चिजहरू।
अबे त्यस्तो बेलामा त लै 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 पो गर्नुपर्छ त, लै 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 लै।
कसरी त्यो नुन नुन गर्नु लागेको त सुत्नु आँटेको होला लै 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 गर्नु। गुराँस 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 गुराँस
ए त्यो त माछा खाँदाखेरि गुराँस गुराँस भन्नुपर्छ अरे
माछा अड्किँदा हो। अब माछा अड्किँदा पनि गुराँस गुराँस होइन, तर हुँदैन रहेछ।
हो?
ए तर माछा अड्केको त मेरो घरमा उता मेरो माछा अड्केको, अन्त आमाले गुराँस गुराँस के को गुराँसले अड्किँदा खुल्छ त अन्त यस्तो खतरा।
कहाँ हो? ए हो, ए हो,
त्यहाँदेखि अन्त फेरि यस्तै फुकको भात हुन्छ नि, भात डल्लो पाऱ्यो, त्यहाँदेखि स्वाट नचपाइकन घट्ल्याक घट्ल्याक दुई डल्ला निलेको त्यो भातले लिएर गएको कि त्यो राइस, त्यो मामले डल्लो मामले।
ए हो, कस्तो हुनु है, केही भएन रहेछ है, केही भएन रहेछ धन्य।
त्यहाँदेखि अन्त फेरि त्यो अनुहार पो च्यात्यो कि भनेर ऐना हेरेँ होइन, छैन च्यातेको छैन।
छ्या कस्तो हाउडे भने हिजो चाहिँ सात आमा सुत्मा,
दिउँसो दिनभरि पटापट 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 काम गरेँ।
हिजो चाहिँ, आज पनि सेम बिहान नै मासु र
मलाई अब एउटै धोका छ, गीत गाउनु नपाएको निकै भयो नि त मैले कारोबार नपाएको त एकदमै।
उसको चाहिँ एकदमै गीत गाउने बानी छ क्या,
म एभ्रिडे बेलुका नर्मल डेजमा बेलुका गाउँछु कि 1 घन्टा 1.5 घन्टा कारोबार मजाले गीत गाएर मजा आउँछ कि मलाई चाहिँ त्यो फिल आउँछ।
डेली हो न त
अब त्यही अनुसारले चाहिँ अहिले छैन त्यो, अब कहिले गीत गाउँ गीत गाउँ भइसक्यो।
अहिले।
एनिवे हजुरहरूले अब यति साह्रो माया गर्नुभएको छ, हजुरहरूलाई के कस्तो लाग्छ हाम्रो मुकब्याङ भिडियो आजको यो प्रेजेन्टेसन
फोन आयो, कसको रहेछ ल्याउ त छोरी।
यस्तै हो।
ल आजको यो भिडियो चाहिँ के कस्तो लाग्छ, अब बाहिरको नजारा सर्ट देखाइदिन्छु। भर्खर मैले प्याकिङ गरेकै आज चाहिँ यो अचार मैले आधा गरेको होइन, पर्कको त
हो ल
उता लु न हौ पानी। ल बिदा माग्नु न हौ, कहिलेकाहीँ त तपाईँले माग्दैन के हुन्छ हौ। सबैलाई बाई बाई हाई भनिदिनु।
ल अब कस्तो भने कतिजना हाम्रो परिवारले फेरि अस्ति एक दिन भिडियो नलगाएको होइन, डायलग आइसक्यो, एक दिन भिडियो नलगाएको डायलग। अब मलाई नि काइँलीको के अरे बिर्सिने बानी
ऊ हो उयो हाम्रो सागर भुजेल भाइले
सागर भुजेल भाइले हाम्रो त
कस्तो कमेडी कमेन्ट गर्नुहुन्छ है, खुसी लाग्छ,
काइँली दिदी जस्तै भुल्ने बानी मलाई पनि लागेछ, झन्डै एक दिन भिडियो नआएको अर्को नेक्स्ट डे त म हेर्नै बिर्सेछु भनेर भन्ने क्या।
हेर्नै बिर्सेछ कतै मलाई नि काइनी दिदीको हावाले त छुएन भनेर।
ल सबैजनालाई भुजेल भाइ तपाईँलाई पनि धेरै धेरै माया है। अनि सम्पूर्ण सबै हाम्रो बिएम फ्यामिली भाइसँग जोडिनु हुने सब परिवारलाई सबैलाई सबैलाई है धेरै धेरै माया इन एडभान्स।
जोडिनु हुनेलाई धेरै धेरै माया आशीर्वाद मेरा मेहान से
ल आए छोड्यो,
मेसे भन्दाखेरि के भन्छ सुन्न होइन, मैले आशीर्वाद दिन्छु भन्दाखेरि हिन्दीमा के भन्छ र?
मैं आप लोग को
मैं आप लोग को बहुत बहुत शुक्रिया दूंगी,
शुक्रिया, मैं शुक्रिया बोलेको त thank you, आशीर्वाद आशीर्वाद ही होती है, बहुत सारी आशीर्वाद मेरी तरफ से।
आशीर्वाद दूंगी, बहुत सारे आशीर्वाद, बहुत सारे आशीर्वाद दूंगी। मेरो अचारको अर्डर आ गया। ल आजको यो हाम्रो मुकबाङ भिडियो हजुरहरूलाई के, अनि साँच्ची कतिजनाले मलाई भन्नुभएको छ कि के अरे तपाईँको मार्च शेर्पामा मैले टेक्स्ट गरेको छु, मेसेज गरेको छु, तपाईँले हेर्नै हुन्न भन्नुभएको छ। उता टिकटकमा नि गएर होइन, यता हाम्रो बिएम फ्यामिली भाइब्सको कमेन्ट सेक्सनमा पनि यसो गर्नु न, मेरो नम्बर चाहिँ हजुरहरूलाई है प्रोभाइड गरिदिउँला होइन, त्यही गर्नु पर्ला है। मेरो दोस्रो नम्बर क्या के गर्ने भन्नु त हो,
नम्बर नो हजुरहरूलाई चाँडै नै हाम्रो, हजुरहरूलाई हाम्रो चाँडै नै हाम्रो,
नम्बरमा चाहिँ फेरि यसरी दियो भने फेरि ल्याङ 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 भरे टिन्टु र मिन्टु सुन न, टिन्टु र मिन्टु हिन्टु र मिन्टु पऱ्यो भने के
हजुरलाई चाँडै नै हाम्रो काइँलीको अचारको
सुन न, एउटा कमेन्टमा यो काइनले त छोडेर जाला जस्तो छ है गुरुङ सर, अलि विचार गर्नु भनेको छ, के भन्नुहुन्छ?
छोडेर त राम्रो त जाउँ न त, मलाई त एकदम खुसी बुढेसकालमा होइन एकदम ड्याङ्गे बस्थ्यो, कति मजा आउँछ।
त्यस्तो होइन नि, हामी त जस्तो जोक मात्रै गर्छौँ।
के अरे काम कम्ती छैन काइँली।
ल ल
छिटो नै काइँलीको अचारको ब्रान्डिङ हुँदैछ, रेजिस्ट्रेसन हुँदैछ, प्लस काइँलीको सबै वेबसाइटहरू सबै हामी अफिसियली लन्च गर्दैछौँ होइन।
म हुँदैछ
तपाईँहरूलाई एकदमै सरप्राइज लिएर आउँदैछौँ चाँडो नै हामी होइन, हामी गर्नेछौँ र गर्छौँ पनि।
गर्छौँ।
र तपाईँहरूको शिरलाई चाहिँ एकदम खडा राख्ने अचार खुवाएर भए पनि हामी तपाईँहरू सामु हामी खडा रहने हामी उयो गर्न चाहन्छौँ भन्दै उयो गर्नु भन्दै भन्नुको मतलब के हो भने हजुरलाई माया, धेरै धेरै माया भन्दै
हजुर हजुर, धेरै धेरै माया।
बाई बाई।
लभ उडी उडी चुप्पा सेक्सी किस पनि हाल्नु न एकताल।
लभ उडी उडी चुप्पा सेक्सी किस उडी तिम्रो आयो अर्डर।
चाहिँ माम खाने बित्तिकै यहाँनिर अचारको रेडी, अनि मिक्सरको यता है पुरै बडम खाना खाने बित्तिकै हाम्रो चाहिँ काम स्टार्ट। यो चाहिँ घाममा सुकाएको अलिअलि। आमामा 25 केजी मासु नि कति थोरै देखेको नि, यति थोरै होइन। यो चाहिँ बोसो मासु बोसो मासु भएको अर्डर।